सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भगवानका मंगलमय गुणानुवाद एकादशी व्रत महात्म्य यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम परब्रह्म परमात्मा पञ्च पाण्डव मध्येका जेठा छोरा युधिष्ठिर महाराजले भगवान कृष्णचन्द्र परमात्मासँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? यसको महिमा, कथा अनि यो दिनमा के गर्ने के नगर्ने, यसको पूजा कसरी गर्ने, यसको धार्मिक महत्त्व, यसको सांस्कृतिक महत्त्व अनि यसको वैज्ञानिक दृष्टिकोण र यो दिनमा यो दिनलाई कसरी आनन्दमय र मङ्गलमय बनाउन सकिन्छ भनेर आनन्दमय प्रश्न गर्नुभएको छ। आषाढ शुक्ल पक्षमा पर्ने यसको उत्तर आनन्दको साथमा दिनुभएको छ। फेरि भगवानले आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम हो हरिशयनी एकादशी, जसलाई देवशयनी वा पद्मनाभ एकादशी पनि भनिन्छ। यस दिनदेखि भगवान परब्रह्म परमात्मा श्रीहरि भगवान विष्णु दक्षिणायन शेष शय्यामा 4 महिनासम्म शयन गर्नुहुन्छ। आषाढ शुक्ल पक्षदेखि कार्तिक शुक्ल एकादशीसम्म जुनमा चाहिँ 4 महिना हुन्छ। त्यो 4 महिनामा चाहिँ जुनमा हामीले जुन व्रत बस्छ त्यो व्रत चाहिँ अत्यन्त आनन्ददायक व्रत हुन्छ। यो भगवान शेषनारायण 4 महिनाको लागि योग निन्द्रामा जानुहुन्छ। यो दिनमा यही दिनदेखि नै चतुर्मास व्रत आरम्भ हुन्छ। भगवान कृष्णले त्यसपछि ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको कथा जुन मैले पनि हजुरहरूलाई बताउन गइरहेको छु। एक समय सूर्यवंशमा पर्ने मान्धाता नाम गरेको राजा अत्यन्त धर्मात्मिक हुनुहुन्थ्यो, अत्यन्त दानी सत्यवादी हुनुहुन्थ्यो, आनन्दको साथमा राज्य गर्नुहुन्थ्यो। उहाँको राज्यमा पुत्रवत पालन गर्ने भएको कारणले गर्दा, पुत्रवत राज्य गर्ने भएको कारणले गर्दा सबै प्रजाहरू आनन्दित थिए, हर्षित थिए, खुसी थिए। त्यसै कारणले गर्दा सबै प्रजाहरूलाई कुनै पनि प्रकारको दुःख थिएन। तर एक समय दो राज्यमा अत्यन्त ठुलो खडेरी पर्यो। वर्षौँसम्म पनि पानी परेन। पानी नपरेपछि अन्न उत्पादन बन्द भयो। प्रजाहरू दुखी हुन लागे, के खाउँ, के गरौँ, कसो गरौँ, यस्तो भयो। राजा मान्धाताले अब ऋषि अङ्गिरालाई भेट्नुभयो, अङ्गिराको आश्रममा पुग्नुभयो अनि मेरो राज्यमा यस्तो यस्तो भइरहेको छ, यसको कारण सोध्नुभयो, यसको समाधानको उपाय सोध्नुभयो। अनि ऋषिले ध्यान दृष्टिबाट विचार गर्दाखेरि राज्यमा भएको एक अधर्मको कारणबाट वर्षा रोकिएको भनेर अङ्गिरा ऋषिले भनिदिनु भयो। त्यो ऋषिले ध्यान गरेर हेर्दाखेरि त्यो जुन कुरा बताइदिनु हो, यदि तपाईँका सम्पूर्ण प्रजाले श्रद्धापूर्वक आषाढ शुक्ल पक्षमा पर्ने एकादशी, हरिशयनीको एकादशी आनन्द अनि भक्तिको साथमा व्रत गर्दछन् भने, भगवान विष्णुको पूजा गर्दछन् भने सबै सङ्कटहरू हटेर जानेछ भनेर अङ्गिरा ऋषिले यसरी बताउनु भयो। अनि राजा मान्धाताले सम्पूर्ण आफ्नो राज्यमा आएर बिन्ती गर्नुहुन्छ, एकादशीको व्रत पूजा र जागरण गर्ने विधान सबै प्रजाहरूलाई उद्घोष गर्नुभयो। सोही अनुसार सम्पूर्ण प्रजाहरूले त्यही प्रकारको व्रत गरे, व्रत विधान बताउनुभयो। त्यही व्रतको प्रभावबाट राज्यमा प्रशस्त वर्षा भयो अनि अन्न उत्पादन भयो अनि सम्पूर्ण प्रजाहरू खुसी भएर सुख समृद्धि प्राप्त गरे, राज्यमा समृद्धि फैलियो। यसरी हरिशयनी एकादशीको महिमा संसारभर प्रसिद्ध भयो। त्यही कारणले गर्दा पनि व्रत आफैमा प्रतिष्ठित कुरा हो, व्रत आफैमा मङ्गलमय कुरा हो। जुन भगवानको नजिक बसेर व्रत बसिन्छ त्यसैलाई नै उपवास भनिन्छ, उपसमीपे यो वास। यसको धार्मिक महत्त्व भन्नुपर्दा भगवान विष्णुको योग निन्द्रामा प्रवेश गर्ने दिन, चतुर्मासको आरम्भ हुने दिन, यस दिनमा व्रत पूजा दान गर्नाले, अझ तुलसी रोप्नाले अत्यन्त भगवान विष्णुबाट अत्यन्त धेरै भक्ति प्राप्त हुने, भगवान विष्णुको श्रद्धा भक्ति वृद्धि हुँदै जाने, भगवान विष्णुको आराधनाले विशेष फलदायी मानिन्छ। श्रद्धापूर्वक व्रत गर्नाले भक्तको सम्पूर्ण पापहरू नाश भएर जानेछन्, सुख सम्पत्ति प्राप्त हुनेछ, अनन्त मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। अनि के गर्ने त भन्दा यो दिनमा हामीले ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा जागेर स्नान गर्ने, भगवान विष्णुको पूजा गर्ने, ॐ नमो भगवते वासुदेवाय मन्त्र जप्ने, ओम विष्णवे नमः मन्त्र जप गर्ने, अनि विष्णु सहस्रनाम जप गर्ने, अनि गोपाल सहस्रनाम पाठ गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, गीता पाठ गर्ने, भागवत पाठ गर्ने, अन्नदान गर्ने, गोदान गर्ने, सम्भव भएसम्म उपवास बसेर फलाहार गर्ने। यदि हजुरमा कुनै पनि प्रकारको रोग, शोक, चिन्ता छैन भने यो कर्म गर्न सक्नुहुन्छ। के नगर्ने भन्ने कुरा तपाईँहरूमा यो एकादशीको दिनमा, हरिशयनी एकादशीको दिनमा, यो आषाढ शुक्ल पक्षमा पर्ने एकादशी असार महिनाको 9 गते परेको छ, 16 घडी 44 पलाएको छ, 12 बजेर 5 मिनट जाँदासम्म चाहिँ एकादशी तिथि छ। जुलाई 25 तारिकको दिन परेको छ। फेरि हजुरहरूले सम्झिनु होला, शनिबार परेको छ। यो दिनमा के नगर्ने भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ हजुरले झुटो नबोल्नुहोला, कसैसँग क्रोध रिस नगर्नुहोला, विवाद नगर्नुहोला, मादक पदार्थहरू पनि सेवन नगर्नुहोला, जाँड सुर्ती आदि प्रकारका मद्यपान, धुम्रपान, कुनै पनि प्रकारका जुन मद लाग्नेहरू र माद लाग्नेहरू कुरा पनि नखानुहोला। अनि यो दिनमा हजुरहरूले सक्नुहुन्छ भने जस्तै प्रकारका मांस मदिराहरू खाएको व्यक्तिहरूसँग भेट पनि नहुनुहोला, भर्सक नबोल्नुहोला, लसुन प्याज अन्डा पनि प्याज पनि सेवन नगर्नुहोला, अनावश्यक हिंसा अपशब्द आदि कुरा पनि नगर्नुहोला। नकारात्मक व्यक्तिहरू जहाँ भेला भएका छन् अथवा हौहल्ला छ, चोरी डकैती आदि भएको छ, त्यस्तो हो हल्ला भएको ठाउँमा पनि नजानुहोला, किनभने त्यहाँ गयो भने नराम्रो शब्द बोलिएला। त्यस कारणले गर्दा सबैमा समभाव, माया प्रेम बाँड्नुहोला। आलस्य र समयको सदुपयोग गर्नुहोला। जुन व्रत बसेपछि अल्छीपना हुन्छ, भगवानको नाम जप गर्ने, बेला बेलामा प्रशस्त पानी पिउने, पानी पिएपछि शरीरमा ऊर्जा प्राप्त हुन्छ। यदि शरीरमा कुनै पनि प्रकारको रोग छैन भने हजुरहरू व्रत बस्न सक्नुहुन्छ। हजुरहरूले दबाई खानुहुन्छ भने चिकित्सकको सल्लाह लिएर अनुसार कर्म गर्न सक्नुहुनेछ। यो के नगर्ने कुरा तपाईँहरूमा बताएँ। अब यसको सांस्कृतिक महत्त्व भन्नुपर्दा नेपाल लगायत यो हिन्दू अधिराज्य नेपाल, भारत, भुटान, बङ्गलादेश जहाँ हिन्दूको बाहुल्यता छ त्यो देशहरूमा अथवा क्यानाडा लगायत अन्य युरोपेली देशहरूमा पनि अहिले पनि नेपालीहरू फैलिनु भएको छ, हिन्दू सनातनीहरू फैलिराख्नु भएको छ। साधु सन्तहरूको स्थानमा बस्ने परम्परा जुन नेपाल भारतमा यो आज चतुर्मास व्रत प्रारम्भ हुन्छ शनिबारदेखि 9 गतेदेखि 15 तारिकदेखि मन्दिरहरूमा विशेष पूजा भजन कीर्तन हुन्छ, परिवारमा धार्मिक वातावरण बन्दछ, सामाजिक सद्भाव बढेर जान्छ, सामाजिक मेलमिलापको वातावरण बन्छ, एक गाउँ अर्को गाउँ, एक घर अर्को घरमा आत्मीयता वृद्धि हुँदै जान्छ। यसले यो सांस्कृतिक महत्त्व वृद्धि गर्दै जान्छ। वैज्ञानिक दृष्टिले भन्नुपर्दा उपवास केही व्यक्तिगत रूपमा भन्नुपर्दा पाचन प्रक्रियालाई अत्यन्त विश्राम दिने पनि सक्दछ। पाचन प्रक्रियालाई विश्राम दिँदाखेरि चाहिँ अरू क्यान्सर जस्ता रोगका भाइरसहरू पनि वृद्धि हुन पाउँदैनन् हामी जुन उपवास बसेको दिनमा। त्यो कारणले गर्दा सात्विक भोजनले गर्दा मनलाई चाहिँ स्मरण शक्ति, सोच्ने शक्ति वृद्धि हुन्छ। सात्विक भोजनले मन हलुका हुन्छ। सन्तुलित आहारले मनलाई आनन्दित, सकारात्मक सोचको वृद्धि हुँदै जान्छ। ध्यान, जप र प्रार्थनाले शरीरमा भएका जुनसुकै प्रकारका आलस्यता, निरोगितापन छन् भने त्यसले पनि ऊर्जा प्राप्त गर्दै जान्छ। केही गरम जस्तो सोच प्राप्त हुन्छ। प्रार्थनाले तनाव पनि चिन्ता पनि हटाएर जान्छ, मनमा शान्ति हुन्छ, शरीरमा ऊर्जा बढाउँदछ, सबैलाई सहयोग गर्ने भावना वृद्धि हुँदै जान्छ। त्यसै कारणले गर्दा यो तपाईँहरूमाझ यो वैज्ञानिक महत्त्व बताएँ। जुन हामीले जप ध्यान गरिन्छ, भोले बाबाले गर्नुभएको जप ध्यान हामी माझमा बाँड्दै बाँड्दै जाँदाखेरि यो जप ध्यानले सबैमा शरीरमा ऊर्जा प्राप्त हुन्छ। यो वर्षायाममा भएको कारणले गर्दाखेरि हामीले हल्का प्रकारका आहारहरू उपवास गर्दाखेरि लिने जुन भोजनहरू, फलाहारहरू लिनुपर्दछ। जुन परम्परागत हामीले जोखिम मोलेर लिनुपर्दछ, बढी चिल्ला पदार्थहरू, चिल्लोमा बनाएका जुन फलाहार छन् भने तारेका आलुहरू जस्ता तिनीहरूले पनि हाम्रो शरीरलाई नकारात्मक असर पर्न सक्दछ। ख्याल गरेर भोजन लिनुपर्नेछ। भर्सक चिल्लो रहित, विषादी रहितका भोजनहरूले हामीलाई अत्यन्त ऊर्जा प्राप्त हुन्छ। यथार्थमा भन्नुपर्दा उपवास आफैमा अत्यन्त एकदम ऊर्जामय शक्तिशाली वस्तु हो। त्यस कारणले गर्दा यसले जो उपवास बस्नको लागि दीर्घरोगी हुनुहुन्छ अथवा गर्भवती महिला हुनुहुन्छ, निरन्तर औषधि सेवन गर्नेवाला हुनुहुन्छ भने यो व्यक्तिले चिकित्सकको सल्लाह अनुसार, उचित सल्लाह अनुसार पनि गर्न सक्नुहुनेछ। यो हरिशयनी एकादशी केवल व्रत बस्ने मात्र होइन, यो सेवा, भक्ति, आत्मशुद्धि र सकारात्मक जीवनशैली अपनाउनु एउटा उत्तम पर्व पनि हो। यो दिनमा श्रद्धापूर्वक भगवान विष्णुको आराधना गर्नाले, जप दान पुण्य गर्नाले मन शान्ति प्राप्त हुनेछ, आफैमा सकारात्मक ऊर्जा हुनेछ। यो कर्महरू गर्नाले जीवनमा आरोग्यता प्राप्त हुनेछ। त्यस कारणले गर्दा हजुरहरूलाई यो प्रवचन, यो हरिशयनी एकादशीको भिडियो मनपर्छ भने आफ्नो साथीभाइ, घर परिवारमा, आफ्नो इष्टमित्रमा सबैमा बाँड्नुहोला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। यहाँहरूको जीवन आनन्दमय, भक्तिमय बितोस्। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।